भन्छ यो ठाउँलाई थाहा छैन है, फर्स्टचोटि आएको।
तर सिन चाहिँ राम्रो देखियो।
यहाँ लेखेको छ है के नाम हो है, यो ठाउँको नाम के हो भनेर यहाँ लेखेको छ है। खानी धेरै पढ्न आउँदैन, त्यही भएर थाहा छैन मलाई। जस राम्रो ठाउँ रहेछ है, यहाँबाट हेर्दाखेरि
यहाँबाट हेर्नैलाई यस्तो उकालोमा ल्याएर यस्तो रमाइलो
एकदम राम्रो छ है। यताको पहाड देखा न कस्तो राम्रो छ यार, दामी है। फोटो खिच्छस्? यहाँ खिचिदिन्छु। कस्तो बवाल है सिन, कस्तो दामी पहाड के, यस्तो पनि दामी छ क्या है। ल हेलो साथीहरू नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज हामी घुम्न आइएको छ है, घुम्न आएको कस्तो राम्रो पहाड है। अनि ताल हो नि त, फेवा ताल जतिको ठुलो छैन तैपनि जे होस् ठुलै छ त्यति एकदम। फेवा ताल त धेरै ठुलो छ नि त हाम्रो त, त्यसको बराबरमा यो सायद एक हो क्या फेवा तालको यति है। यहाँ पनि यस्तो छ। ल भिडियो लास्टसम्म हेर्दै गर्नु, मजा आउनेछ, रमाइलो हुनेछ। म तपाईँहरूलाई अब यहाँको जापानको ताल देखाउनेछु है। हाम्रो नेपाल फेवा ताल जतिको ठुलो त छैन, तैपनि जे होस् त्यसको एक टुक्रा जति छ क्या यहाँ पनि। त्यसो राम्रो छ क्या, म देखाउन गइरहेको छु है। आज बोटिङ चाहिँ बन्द रहेछ, बिदाको दिन आइएछ है। जस एकदम राम्रो, ठ्याक्क पहाडको बिचमा है, एकदम दामी छ। अब बोटिङ भएको भए झन् रमाइलो हुन्थ्यो, बोटिङ छैन, आजको दिन बिदा छ बोटिङ। जस एकदम राम्रो छ सिन। मलाई लाग्छ यहाँसम्म पानी आएको थियो क्या हो है, पानी पर्दाखेरि यस्तै छ है लेक यहाँको। अब आज बोटिङ बन्द छ, नत्र भए बोटिङ पनि हुन्थ्यो है। आज बोटिङ आज बिदा रहेछ, आज बोटिङ छैन। यस्तो छ है यहाँको सिन। हाम्रो दुईजना आइरहेछन् यता। अब यहाँको टिकट पनि कतिको हो भनेर देखाउँछ है बोटिङ गर्न। माक्छ छुट्टा छुट्टै छ यार, 5जना 4000, एकजना 800, 3000 जति छ। त्यसपछि 3जनाको आधा घन्टाको 1500, दुईजनाको आधा घन्टाको 700। ठुलो यस्तो छ ठाउँ है। अब यहाँ चढेर पनि देखाउँछु आज, चढेर ठिकै छ यहाँ, यसरी छ है। आज बन्द छ होइन भने बोटिङ पनि गरिन्थ्यो। जस्तो राम्रो ठाउँ छ, एकदम मजाको छ। यस्तो छ है, पहाडको बिचमा ताल छ यो। मान्छेहरू टन्नै आएछन् है। मौसम पनि ठिक्कको मौसम गरे।
रमाइलो लागिरहेको। सुत्केरी भएको 2 महिना 2.5 महिनापछि बाहिर निस्किँदाखेरि रमाइलो लागिरहेको।
अलि अगाडि आइज न, राम्रोसँग सुन्ने होइन।
नसुन्नेकै ठिक छ।
अब भन, अब भन, कस्तो लाग्यो?
रमाइलो राम्रो ठाउँ चाहिँ होइन। आउँदाखेरि बाटो देख्दा चाहिँ डर लागिरहेको थियो, पछि त्यो अरूभन्दा नि मलाई यो होटेल चाहिँ अजीब लाग्यो क्या, अजीब भन्दा पनि राम्रो लाग्यो क्या होटेल चाहिँ।
त्यो होटल है दामी छ नि,
यस्तो यस्तो ठाउँमा त्यो होटेल त्यो अपेक्षामा बनाउँदा चाहिँ लास्टै महँगो हो क्या त्यो।
त्यो होटल लास्टै महँगो होला कि? लास्टै महँगो होला कि, त्यति सस्तो छैन होला त्यो। उसै परे
त्यहाँ बसेपछि जे यो वरिपरि सबै देखिन्छ क्या
10,000भन्दा तलको रुमै छैन होला क्या।
छैन होला, हो सही हो। यहाँ पुरा बोटिङ गर्ने छ है, त्यो गाउँ फेरि त्यति छ नि
केबुल कार ऊ त्यहाँ छ है, केबुल कार ऊ त्यहाँ माथि छ। अब यहाँ तल यसरी आएर
ए केबुल कार चाहिँ शनिबार आइतबार मात्रै हो क्या? क्या
होइन, केबुल कार त चलिरहेछ यार।
चले
अँ भर्खर झरेको देखेको थिएँ कि। अँ केबुल कार खतरा साउन्ड निकाल्दै गयो यार। यो घोडा यार है 6 नम्बरको रहेछ यो, खतरा घोडा यार। ए सुगो होइन, एकपल्ट त नानसाई देशको नाना छैन। तपाईँहरू यो घोडामा चढ्न पनि सक्नुहुन्छ आएर है। दुईवटा घोडा छन् है, 3 राउन्ड जति घोडा घुमाउँछ है। खतरा खान, खतरा घोडा छन्। यस्तो पार्किङ पनि ठुल्ठुलो छ है, यहाँ आएर आउन सक्नुहुन्छ तपाईँ। त्यही फोटो खिचिरहेछ नि।
यसले खालि पुच्छर
पसलहरू पनि रहेछ यहाँ है, तान्नेहरू पनि रहेछ सबै। आज बिदा रहेछ क्या यता मङ्गलमा। आज बुधबार हो कि मङ्गलबार हो? ए घोडाहरू यहाँ पनि टन्नै रहेछन् त, घोडाहरू रहेछन् है। यहाँ पनि चढ्न मिल्ने रहेछ। त्यहाँ दुईवटा थियो, यहाँ तिनवटा छन्। अनि त्यसपछि यहाँ केबल कार रहेछ, यहाँ केबल कार वहाँ माथिसम्म रहेछ केबल कार है। केबल कारको है फ्री पार्किङ रहेछ, पार्किङ पनि फ्री रहेछ, पार्किङको पैसा पनि नलाग्दो रहेछ। हाइटले केही फरक त पर्दैन बच्चालाई, केही फरक हुन त प्लेनमा पनि गइदिएर आउँछन् है।
ए प्लेनमा जाने बच्चालाई
एल्टिट्युडले केही फरक पर्छ कि नै थाहा भएन है,
उता सोध्नु न।
अब त्यहाँ भनिहाल्छ।
जानु पर्छ।
अब यहाँ हामी टिकट काट्ने ठाउँमा आइसकेछौँ है।
केबल कार टिकट हाम्रो बेबी दुई हाफ 2.5 महिनाको बेबी।
हाम्रो बेबी कति महिनाको? दुई हाफको, 2.5 महिनाको टिकट लागेन। अनि त्यसपछि हामी दुईजनाको टिकट 450 रुपियाँ एकजनाको, होइन 450 होइन, कति दिएँ मैले?
के थाहा मलाई कति दिनुभयो।
कस्तो लागिरहेछ पहिलोचोटि बेबीको 2.5 महिनामा बेबीले है
मलाई त बाटो खाने त डर लाग्छ है, तर अलिक
एक्सपिरियन्स गर्न पायो है। ओ कति छिटो गएको हो क्या यो?
कति छिटो गएको छ है
कस्तो राम्रो भ्यू छ यार, बवाल के है, एकदम राम्रो भ्यू छ। केबल कारको एक्सपिरियन्स एकदम दामी, मजा आइरहेछ।
है।
ए त्यो सिटी कस्तो दामी के यो,
हामी त कुन कुनाबाट आएको थाहा छैन।
टाढा छ नि यार यो। वाह, त्यही देखिने रहेछ के,
अँ त्यही देखिँदो रहेछ क्या यताबाट।
त्यही ताल के, ताल देखाउनलाई यहाँबाट उ गर्दो रहेछ नि, बवाल देखिँदो रहेछ क्या।
अँ
तर डर लागिरहेछ, आइसक्यो भने त के को डर हो र, आइसक्यौँ।
कति सोलो हुन्छ कि यहाँबाट है।
लास्ट, अब लास्टै स्लो हुन्छ कि, बस्ने ठाउँ पनि छ। अब यहाँदेखि अब आधा घन्टा पछि नै लान्छ होला सायदै, I think, किनभने यहाँ आइसकेको मान्छेले त हल्लाइदिन्छ यार एकैचोटि त।
अँ त्यही हो। अनि त्यहाँ त्यो ठाउँमा बस्नु परेन।
आइपुग्यौँ हामी। अब सिन हेर्नु है, माथिको सिन कस्तो देखिन्छ अब यहाँको। यो पहाड रहेछ, अनि उता समुद्र, समुद्र भनिरहेको छु, ताल दामी है ल
केबल कारको नाम गोमा
हाम्रो गाडी ऊ त्यहीँ छ है, त्यहाँबाट आएको हामी यहाँ यत्रो माथि
त्यहाँ के गेम खेल्ने ठाउँ रहेछ क्या त्यो रातो।
त्यो। अँ है, रेडी भयो, अब जान पऱ्यो, टाइम भयो अरे, अब जाने टाइम भयो, अब गइन्छ। ल साथीहरू यही हो, माथिबाट त्यही हो, त्यहाँको लेक देखिन्छ है। अब झर्ने बेला भइसक्यो, अब झर्न।
はい、どうぞ。
はい、ありがとうございます。
お楽しみください。はい、お待たせしました。
ल ल ल ल, झर्ने बेला भइसक्यो अब हाम्रो। जस रमाइलो भयो, यत्रो टाढा आएर यत्रो अब यहाँ आएर यति नचढेर गयो भने त्यो रमाइलो पनि हुन्न नि त है। खिन्न हुन्छ नि त मन, किन गइएन भन्ने हुन्छ नि त, चढ्न पर्ने रहेछ भन्ने हुन्छ कि।
चढ्न पर्ने रहेछ भन्ने।
एक्सपिरियन्स जो कुराको भए पनि एक्सपिरियन्स लियो है, मजा भयो। अनि त्यसपछि अब कति 3 बज्यो है, 3 बज्यो। अब हामीलाई पुग्न, हाम्रो ठाउँमा पुग्नलाई 1.5 घन्टा लाग्छ। अब यहाँदेखि 3 बजी हिँड्ने पनि 4:30 बजी पुगिन्छ,
4:30 5 बज्छ
5 बज्छ, घर पुग्दा पुग्दा 5 बज्छ होला।
तर यति माथि गइसकेपछि माथि पनि के हुन पर्ने के हेर्ने है, एक दुईटा
के हुन पर्ने, के हुन पर्ने, के हुन पर्ने, तिमीले के हेर्न पायो हुन्थ्यो भन्ने थियो।
केही हुन पर्ने के यस्तो आँखा आँखा के हुन माथि आयो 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 आयो।
उहाँ माथिबाट आएको है हामी,
यहाँ त लास्टै स्लो मोसन हुन्छ।
त्यत्रो माथिबाट हामी पिङ खेल्दै आयौँ होइन।
आज छोरी चाहिँ मजाले सुतिसक्यो बिचरा।
केबल कारको पनि मजा लियो यहाँको।
अलि ठुलो भएपछि पाउँदैन।
यस्तो यस्तो पनि किन्न ऊ रेन्टमा पाउँदो रहेछ कि। यहाँ 300 रुपियाँ रहेछ नि।
के कपडा
होइन कि आइसक्रिम के 300 के, कपडा अरे, कपडा 300मा पाउँछस्। यस्तो यस्तो गाडी पनि पाउँछ है।
यो त हामीले आफै चलाउनु।
इका हो, इका हो, इका हो, इका हो, दामी छ है इका हो भन्ने ठाउँ, बवाल एकदम खतरा छ यो सिँढी यार, बवाल क्या। ए हुन त हो, यस्तोमा गुडा ल्याएर कामै छैन है। यस्तो रहेछ है ठाउँ, दामी रहेछ यहाँबाट है। तर रेट जहाँ पनि लगभग 2 घन्टाको 500 रुपियाँ छ है। अनि त्यसपछि एक घन्टाको 600 रुपियाँको हिसाबले बढ्दै जान्छ। 18, 19, 20मा माछुरी रहेछ यहाँ।
त्यही भएर यो सबै भोलिदेखि
पार्किङ यता छ है, अलि अगाडि पनि छ,
रहेछ क्या मन्दिर।
अलि अगाडि गएर दुईवटा पार्किङ छ है। यहाँ लगभग प्याक सानो रहेछ, यहाँ प्याक हुन्छ, त्यही भएर अगाडिको पार्किङमा गऱ्यो भने अलिक महँगो छ है। तर यहाँ अब टुरिस्ट एरिया हो नि त,